त्यही भएर त हर्क साम्पाङले पैसा छुँदैनन् नि, किन भन्दा त छुनु थालेपछि एक दिन छुनु मलाई अर्को दिन होइन अब आउँछ गोजीमा राख्नुपर्छ।
हो। फेरि त्यो पनि ठिक हो।
अनि त्यो एउटा मान्छेले अब हर्क साम्पाङ भ्रष्टाचारी हो भने पनि भन्छ नि, आरोप लाउँछन् पार्टीहरूले, प्रतिपक्षहरूले आरोप लाउँछन्, तर हर्क साम्पाङले भ्रष्टाचार गर्नु हुँदैन र जहाँ छोडिदिन्छु भन्ने हिसाबले होइन, त्यो त बाध्यता भएर हो।
हो। हो, हो। अनि?
9वटा मुद्दा अमेरिकामा चलिरहेछ, हुन त सामान्य विषय हुन् त्यो मुद्दाहरू भनेको छ त्यहाँ होइन। केपी ओलीको पालोमा सबैभन्दा बढी टावरहरू बनिएछन् होइन।
अँ।
अब टावर भनेको चाहिँ एउटा समृद्ध भइसके पछाडि सबै पार्टीबाट नियन्त्रित छ, पार्टीले बस भन्दा बस उठ भन्दा उठ भन्ने खालको छ नि त।
हो, हो।
अनि त्यो भएको कारणले गर्दा पनि र त त्यो हेर्दा मात्रै वडा अध्यक्ष हो कि र त जनताले चुनेको चिजलाई पार्टीले कब्जा गरेको कारणले गर्दाखेरि त्यो पुल बनाउँदा हामीलाई के फाइदा हुन्छ, हाम्रो पार्टीलाई के फाइदा हुन्छ
उहुँ। अँ। उहुँ, उहुँ।
होइन, त्यो हिसाबले हेर्छ क्या।
अँ। अँ।
प्रमाणहरू प्रशस्त भएर नै यो गरेको र त्यो प्रमाण कसले गर्दा रवि लामिछाने आफैले बनाएको प्रमाणहरू हुन् क्या।
अँ।
र अब के चाहिँ बुझ्नु पर्यो भने महाडाकाहरूले होइन डाकालाई पक्रेको मात्रै हो क्या, तर सानो डाकाले पनि महाडाकालाई तलाउने ठाउँ चाहिँ थियो।
उहुँ, उहुँ, उहुँ। सानो डाकालाई पक्रेको मात्रै हो। थियो।
त्यो भएको कारणले गर्दाखेरि रवि लामिछानेको नियतमा खोट छ। तर योभन्दा अगाडि पनि थुप्रै यस्ता कामहरूमा अडिट गरिएको छैन, इभन पब्लिक अडिटसम्म नगरिकन सम्पन्न गरेर फाइल थन्काएर होइन गुपचुप राख्नेहरू पनि छन् नि।
हो। हो, त्यही भएर
र त यो र पनि हामीले त पब्लिक अडिटहरू गरिरहेछौँ नि होइन, यति खर्च अब जस्तो यो झाँक्रीदहको होइन आय व्यय हामीले भन्यौँ होइन, एसएन चौताराको भन्यौँ, हामीले गाउँघरमा त एउटा सिटामल खाना नै पार्टीको सिफारिस चाहिन्छ होइन, र पार्टीको कब्जा भयो।
पब्लिक अडिट त भइरहेछ नि त हाम्रो त। उहुँ। हो। हो, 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 हो।
अनि पार्टीको कब्जा चाहिँ त त्यो पार्टीले होइन भन्ने बित्तिकै आफूले नै होइन भन्नु पऱ्यो, अनि हो भन्यो भने हो नै भन्नु पऱ्यो, त्यहाँभन्दा बोल्नु भएन होइन।
हो नै भन्नु पर्यो। हो, त्यही हो।
वडा अध्यक्षहरू त्यही हो।
आराम कुशलै हुनुहुन्छ भनेपछि।
अहिले ठिक छ।
लामो समयपछि यहाँसँग कुराकानी भइरहेछ। के छ पछिल्लो अपडेट, यहाँको अलिकति जानकारी गराइदिनुहोस् न।
अब यहाँको चाहिँ अहिले खासमा भन्यो भने त्यस्तो ठुलो केही काम छैन, त्यही मसिनो केही केही कामहरू होइन, मेन्टेनेन्स अब त्यो छुटेको कामहरू गर्दैछौँ।
हजुर। उहुँ।
यो रोज गार्डनमा रोजहरू थप्ने कामहरू होइन अहिले दिदीबहिनीहरूले नै गरिरहेछन्, त्यो ल्याउँदै कतिवटा हेर्दै होइन, अहिले गार्डन पनि रोजमय भइरहेछ।
हजुर, हजुर, हजुर। उहुँ।
अनि अर्को यहाँनिर यो इरिगेसनको लागि यो पानीलाई अब माथिबाट यहाँसम्म ल्याइएछ, यहाँबाट चाहिँ ओभरफ्लो भएर गएको छ, त्यसलाई चाहिँ इभिनिङमा सबै यो फुल हुँदी यो सुकिरहेछ,
हजुर, हजुर। ए। अब त लगभग लगभग पानी अब कम कम हुँदैछ, त्यसले गर्दाखेरि चाहिँ यहाँले त्यसको व्यवस्था गर्दै हुनुहुन्छ अहिले भनेपछि।
त्यो व्यवस्था गर्नुपर्ने छ। अनि खतराको त्यस्तै सानोतिनो होइन कामहरू भइरहेछ।
भनेपछि काम कहिले पनि टुटेको छैन भनौँ न यहाँ।
अनि काम त कामको काम नै, यहाँ कामले हुरुक्कै भइसक्यो। अब पहिला चाहिँ एकलौटी काम हुन्थ्यो र ठिक हुन्थ्यो, अहिले त एउटा काम कता एउटा काम कता, अब उता बेसार सुरु गर्नुपर्ने छ होइन।
हजुर। उहुँ, उहुँ, उहुँ।
बेसारको लागि त्यहाँ फेरि हिजो गएर त्यहाँ उपभोक्ताहरूसँग बैठक बसेर त्यहाँ पनि सुरु गर्नुपर्ने छ।
भनेपछि के बेसार फ्याक्ट्रीलाई पनि छिट्टै सञ्चालनमा ल्याउने छ कि क्या दाइ?
बेसार उद्योग सञ्चालनको लागि
हजुर।
तयारी गर्दैछौँ।
तयारी गर्दै हुनुहुन्छ भनेपछि सबै सामानहरू इन्स्टल भइसकेको हो या के छ त्यसको लागि?
त्यसको त्यो मेसिनहरू, तर यो सानो स्केलको हो, त्यो मेसिनहरू आइसकेको छ,
उहुँ। हजुर।
इन्स्टल भइसकेको छ। अब त्यसलाई के अरे एउटा कार्यविधि बनाएर होइन, अरू केही केही फेरि संरचनाहरू पनि थप्नुपर्ने छ।
उहुँ, उहुँ।
त्यहाँ बस्ने एउटा गार्ड रुमहरू बनाउनु पऱ्यो होइन, एउटा त्यहाँ प्राविधिक रुमहरू, टोइलेटहरू होइन, त्यो पनि बनाउनु पर्ने छ।
गार्ड रुम एउटा चाहियो होला। उहुँ, उहुँ।
त्यो बनाइसकेपछि त्यस पछाडि मात्रै अरू चाहिँ बाँकी चाहिँ सुरु हुन्छ।
जस्तै त्यो हामीले साबुन फ्याक्ट्री भयो, बेसार फ्याक्ट्री भयो, यिनीहरूको लागि सामान चाहिँ हामीले नेपाल बाहिरबाट ल्याउनु पर्दो रहेछ या नेपालमै पाइँदो रहेछ दाइ? के छ अलिकति?
अब मेसिनहरू त सबै बाहिर इन्डियाबाटै ल्याएको हो,
हजुर।
सबै टोटल्ली विदेशबाटै बाहिरबाट हो,
उहुँ।
किनभने अब नेपालमा त्यस्तो अहिलेसम्म बनाएको छैन। हुन त अहिले महावीर पुनको आविष्कार केन्द्रलाई भन्दाखेरि बनाउनु त हुँदो रहेछ,
हो, हो। अह, अह।
तर त्यो भनेर कहिले बनाउने होइन, फेरि सरकारी बजेटको चाहिँ अर्कै छ प्रोसेसहरू है, भ्याट बिल चाहिने, कुनै के चाहिने, त्यस्तो थुप्रै छ नि त।
टाइम लाग्ने भयो लाग्न चाहिँ। उहुँ, उहुँ, उहुँ।
अनि त्यो कानुनी झन्झटहरू छ, त्यो भएर पनि अब सजिलो चाहिँ बरु बाहिरबाट ल्यायो, अनि फेरि न्यूनतम यति भनेको हुँदो रहेछ होइन, त्यो भित्रमा किन्नुपर्ने, अनि जसले सस्तो बिडिङ गर्यो त्यसलाई दिनुपर्ने, थुप्रै छ।
ए, बिलिङमा चाहिँ जसले सस्तो गरिदियो।
अनि त्यो भएर त्यो अब तर त्यो चिजहरू भनेको एकपटक लिएर गर्ने हो।
उहुँ, उहुँ।
हामीलाई चाहिने भनेको कच्चा पदार्थ हो।
हो, हो।
कच्चा पदार्थ चाहिँ विष्णु पादुकाभरि नभएर त्यो सिन्दुरपुच्छा बरा क्षेत्र पर्छ त्यो,
हो, हो। उहुँ।
त्यहाँसम्म अब त्यो कच्चा पदार्थ कति हो कति, त्यो पाखैभरि बारीभरि,
पाखैभरि हामीले त्यो पाइप तान्दाखेरि देखेको थियो नि त त्यो बेसार त होइन?
पाखैभरि बारीभरि त्यहाँको मुख्य अहिले इन्कम स्रोत नै त्यो नगदे बाली भनौँ न, बेसारहरू भयो, सबैभन्दा अहिले चाहिँ बेसार रहेछ।
आम्मामामा। इन्कम सोर्स। हजुर, हजुर, हजुर। ए।
मकै रोप्यो बाँदरले खाइदिने, दुम्सीले खाइदिने होइन, कोदोहरू पनि खाइदिइहाल्दो रहेछ।
अँ, अँ।
अनि अदुवाहरू पनि त्यति अदुवा चाहिँ त्यति नहुँदो रहेछ, त्यहाँ बढी हुने चाहिँ हुन त अदुवा पनि हुँदो रहेछ, तर
हजुर।
सबैभन्दा बढी चाहिँ सजिलो चाहिँ बेसार चाहिँ नमर्ने, किराले नखाने, 2 वर्षमा खन्छु भन्दा नि हुने, त्यस्तो रहेछ।
उहुँ, उहुँ। त्यो हजुर, हजुर।
त्यो भएको हुनाले अहिले नै झन्डै झन्डै 8 देखि 10 टनसम्म हुन्छ भन्ने त्यहाँ स्थानीयहरूको कुरो छ।
ए, भनेपछि त्यो एरियामा
अनि 10 टन भनेको त हामीले त धेरै लाग्छ नि त्यो प्रोसेस गर्दा, किनभने हामी त लार्ज स्केलकै होइन, होइन, सानो क्षमताको त हाम्रो प्रशोधन केन्द्र हो।
धेरै हो, हो। अह, अह।
त्यो भएको हुनाले अहिले त्यहाँ भइरहेको कच्चा पदार्थ नै हामीले चलाउनुलाई धौधौ हुने रहेछ। भनेपछि त अलिकति हामीले स्तरीय राम्रो होइन, यसको राम्रो ब्रान्डिङ गरेर मार्केटिङ गर्न सकियो भने क्वालिटी सबै कुरो हेरेर एउटा चाहिँ अब गणतन्त्रकै पहिलो उद्योगबाट उत्पादित भन्ने पनि अब बनाउन सकिन्छ भोलि पर्सि।
उहुँ। हो, हो।
हुन त अहिले प्रत्येक श्रमबार आउने श्रमदाताहरूले मात्रै एक एक पोका लाँदा पनि त्यो हामी त बाहिर बेच्नै पाइँदैन होइन।
पक्कै पनि, पक्कै पनि। उहुँ, उहुँ। हो, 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 हो।
त्यसमाथि अब कतिले अब विदेशबाट विदेश पनि अब लान्छन् नै पक्कै पनि भोलि।
किनभने यो भनेको अर्ग्यानिक हो, त्यही माथि पनि होइन?
अनि यो हरेक कुरो जोडिएको छ त्यहाँभित्र। अब त्यो अनि त्यो भएर त्यो मार्केटिङको लागि समस्या भएन। हामीले कसरी उत्पादन गर्ने, क्वालिटी कसरी मेन्टेन गर्ने भन्ने विषयहरू चाहिँ अलिकति त्यो चाहिँ विशेष कुरा रहन्छ भनेर त्यसलाई अहिलेदेखि नै त्यो कार्यविधिहरू सायद नगरपालिकामा बन्दैछ होला।
उहुँ। हो, हो। उहुँ।
त्यहाँको फेरि किसानहरूलाई नै स्टेक होल्डर बनाएर होइन, उहाँलाई नै प्रफिट पनि उहाँले कच्चा पदार्थ उत्पादन गर्नुहुन्छ, त्यसको स्वत पाउनुभयो केजीको हिसाबले, प्लस आएको मुनाफा पनि डिभिडेन्ड हुने गरी त्यो छ अहिले।
हजुर, हजुर। हजुर, हजुर। उहुँ, उहुँ। आहा! एउटा किसानलाई प्रोत्साहन पनि भयो यो होइन?
प्रोत्साहन पनि भयो।
जति उहाँहरूले अहिले उत्पादन गर्दै हुनुहुन्थ्यो, उहाँहरूले पछि त त्यस्तो भइसकेपछि त फेरि उहाँले त मेहनत गरेर अझ डबल हुन्छ नि त त्यो त।
होइन, डबल हुन्छ नि। अब अहिले नै 8 देखि 10 टन भनेपछि त भोलि त 20 टन बनाउन सकिन्छ नि त।
हो, किनभने आजसम्म त उहाँले बजार पाउनु भएको थिएन। त्यो हो एउटा। अब अहिले त आफ्नै ठाउँमा एउटा मेसिन आइसकेपछि, बजार आइसकेपछि अब नगर सरकारले नै त्यसलाई लिइदिएर चाहिँ त्यो काम गर्न थाल्यो र प्लस उनीहरूलाई त्यही तरिकाको बेनिफिट पनि दिँदै गयो भने त पक्कै पनि उनीहरू त काममा त एक्साइटेड नै हुनुहुन्छ।
भोलि त अब 20,000 केजी उत्पादन भनेको त ठुलो हुन्छ त नि एउटा वार्डमा होइन।
हो। उहुँ, उहुँ।
भनेपछि त त्यो चिजले स्थानीय उत्पादनप्रति आम पब्लिकको धारणा सकारात्मक बन्छ होइन, किसानहरूलाई एउटा ऊर्जा मिल्छ, प्लस फाइनेन्सियली पनि हुन्छ।
उहुँ, उहुँ। उहुँ।
अथवा वडामा कम्पिटिसनकै कुरो गर्ने पनि तेरो वडामा के छ मेरो भन्ने भन्दाखेरि मेरो वडामा होइन यो यो छ भनेर अलिक गर्व गर्न सकिने पनि भइयो
हो। हो, हो, हो। सकिन्छ एउटा। तर यहाँ चाहिँ फेरि त्यो गर्व गर्ने चाहिँ यहाँ जनतासँग मात्रै देखियो। त जनप्रतिनिधिहरूसँग त यो फेरि नहोला नि त फेरि।
होइन। जनप्रतिनिधिलाई त त्यो किसिमको ज्ञानै छैन नि त। यस्तो हुन्छ, जनप्रतिनिधिहरू प्राय 99% दलबाट आएको हुन्छन्।
उहुँ, उहुँ।
अब दलले के गर्छ भने दलको स्कुलिङ र दलको आफ्नै छुट्टै अवधारणा हुन्छ होइन,
हो, हो।
आफ्ना एजेन्डाहरू हुन्छन् होइन, त्यो अनुसार हिँड्नुपर्ने भएको हुनाले अब त छिरिक्कै के गर्नै पाउँदैन उनीहरूले त, त्योभन्दा दायाँ बायाँ गर्नै सक्दैनन् होइन।
उहुँ। हो, हो।
बरु मिलेर घुस खानु सक्छन्, तर आफ्नो नयाँ कन्सेप्ट त्यहाँ लाउनु सक्दैनन् क्या वडा अध्यक्षले।
सक्छन्। यदि त्यस्तो भएको भए यो पानीको मुहानहरू पहिले नै के अरे प्लस हुन्थ्यो होला नि त।
धेरै अगाडि हुन्छ नि। अनि वडा अध्यक्षहरूमा के छ भने त्यो किसिमको व्यक्तिहरू पनि अधिकांश वडा अध्यक्षहरू हेर्ने हो भने होइन, 753 नै पालिकाको हेर्ने हो भने पार्टीमा 30 वर्ष होइन, 25 वर्ष पार्टीको साधारण सदस्य लिएर पार्टीलाई लेबी
हो हो, तिरेर।
तिरे पछाडि लाई दिउन त है, लामो समय यसले चाहिँ पार्टीलाई सहयोग गरेछ भन्ने हिसाबले दिइएको छ क्या।
हो हो हो।
खासमा भनेको त वडा अध्यक्षहरू भनेको चाहिँ यति शक्तिशाली छन् नि खासमा चाहिँ क्या।
खासमा चाहिँ
किनभने वडा अध्यक्षहरूलाई अख्तियारी के दिएको छ भने कर उठाउन पनि दिएको छ, कर खर्च गर्न दिएको छ।
हो।
भन्नु त सरकारहरूको मध्येको सबैभन्दा तल्लो तहको एकदम तल्लो तह स्थानीय सरकार भयो होइन, स्थानीय सरकारको मेयर उपमेयरहरू भए होइन, नगरपालिका भयो, नगरपालिकादेखि त्यसको सबैभन्दा तल्लो तह त वडा हो।
अन्तिम तह नै भनौँ न। नगरपालिकामा। हो हो।
भन्नु बित्तिकै सबै चिज वडाको हातमा हुन्छ क्या, आफ्नो वडालाई के गर्ने होइन भने। अब त्यो चाहिँ त्यो वडा अध्यक्षमा त्यो क्यापेसिटी हुनु पऱ्यो क्या, बजेटहरू कसरी परिचालन गर्ने, योजना छनौट गर्दाखेरि होइन, बजेट सिलिङ भन्छ नि, बजेट सिलिङ गर्दाखेरि चाहिँ कहाँ कहाँ कसरी कति केमा गर्ने भन्ने।
हो हो।
तर अब हाम्रो चाहिँ के छ भने हो त्यो कहाँनिर पर्छ नि त्यो स्कुलिङै त्यस्तो हुन्छ। जस्तो अब
हो हो।
केपी ओलीको पालोमा सबैभन्दा बढी टावरहरू बनिएछन् होइन। अब टावर भनेको चाहिँ एउटा समृद्ध भइसके पछाडि बनाइने त्यस्तो हो क्या, त्यो
बनिने हो लास्ट स्टेजमा।
विलासिताको लागि होइन।
हो,
नर्मल यसो हिँडडुल गर्नलाई हामीलाई एउटा स्कुटी, एउटा साधारण 150 सिसीको मोटरसाइकलले भयो होइन, काम गर नि।
भइहाल्छ। हो हो
अहिले तत्काल भनेको त सुरु त हामीलाई त 150 सिसी 125 सिसीको चाहियो नि।
हो हो हो।
अझै अहिले नै नि हामीले 1200 सिसीको होइन, 750 सिसीको त 500 सिसीको मोटरसाइकल चलाउन थाल्यो भने त्यो चाहिँ विलासितामा जान्छ क्या।
हो।
अनि त्यस्तै अब त्यो उद्योग खोल्नु पर्नेमा टावर खोलियो, अनि टावरबाट पनि त्यो पर्यटकीय हिसाबले अलिकति सबै होइन, झन्डै झन्डै 90% 10% मात्रै सक्सेस छन् होइन, त्यसबाट रिटर्न आइरहेछ। बाँकी भनेको त सबै त्यो त वेस्ट अफ मनी भइरहेछ होइन।
वेस्ट मनी भयो नि त त्यो।
त्यस्ता जस्तो अब दमके भ्यू टावर होइन, बिजनेस टावरको अब हविगत त्यस्तै होला जस्तो छ, नहोस् होइन, किनकि त्यो हाम्रै करबाट बनेको हुनाले त्यहाँबाट पनि रिटर्न चाहिँ आओस्।
हो हो।
तर यदि आएन भने त त्यसको जिम्मा चाहिँ कसले लिने त होइन।
कसले लिने त?
त्यो त हेर्दा पो दमकमा बनियो त्यो टावर होइन, तर त्यो टावर बनिँदा त हाम्रो पनि ट्याक्स छ क्या त्यहाँ।
हो हो हो। हाम्रो नि पसिना त्यहाँ छ नि त।
हो, यो चाहिँ स्थानीय सरकारको सबैभन्दा तल्लो सरकारको प्रतिनिधि वडा अध्यक्षहरूले बुझ्नुपर्छ क्या, वडा सदस्यहरूले जो जनताको प्रतिनिधि भएर गएको छन् नि। तर यहाँ के भइदियो भने विडम्बना, पार्टीको प्रतिनिधि भइदिएको कारणले गर्दाखेरि पार्टीको कुरो बढी सुन्छन्, सुन्नुपर्ने जनताको कुरो हो होइन। त्यहाँ के छ त आवश्यकता?
किनभने जनताले चुनेर पठाएको।
थुप्रै समस्या छन् होइन। अनि थुप्रै समस्यामध्ये सबैभन्दा पहिला चाहिँ कुन चाहिँ समस्या चाहिँ समाधान गर्ने भन्ने चाहिँ वडा अध्यक्षको हातमा हुन्छ क्या। मेयर उपमेयर भनेको त अब खासै त्यस्तो ऊ छैन, कार्यकारी होइन होइन, उपमेयरको अर्कै छ आफ्नो कार्यक्षेत्र। तर मेयरले भनेको त त्यसलाई अनुमोदित मात्रै गर्ने हो क्या। के छ त तपाईँको यो वडाको योजना?
वडामा के छ
अब अहिलेको टसल भन्ने चाहिँ एउटा हिसाबले भन्ने भने काम कुरो एकातिर, कुम्लो बोकी थिमीतिर भने जस्तो समस्या एउटा छ होइन।
छिमेकीतिर। अँ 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 अँ।
त्यो के अरे कुनै के को अपरेसन गर्नुपर्ने अनि अर्कै ठाउँमा अपरेसन गर्दै जस्तै त होइन, त्यो त
हो, पेटको अपरेसन गर्नु पर्ने, टाउको अपरेसन गर्यो भने त काम लागेन।
अनि काम लागेन नि त। अनि अधिकांश हाम्रो करहरू चाहिँ हो त्यसरी चाहिँ मिसयुज भइरहेछ होइन, नन प्रोडक्टिभ भइरहेछ,
त्यसले गर्दाखेरि चाहिँ यहाँ के देखियो भने जस्तै अब बरु तपाईँले अघि यो कुरो कहाँ आउँछ भने तपाईँको वडामा के छ भन्दाखेरि जनताले चाहिँ हाम्रो वडामा यो छ भन्छ, तर जनप्रतिनिधिहरूको चाहिँ स्कुलिङले गर्दाखेरि उनीहरू चाहिँ अन्यलमा छ भन्नु पर्यो।
अन्यलमा छ नि, के के भन्ने नै छैन क्या अब, किनभने सबै पार्टीबाट नियन्त्रित छ।
पार्टीले बस भन्दा बस, उठ भन्दा उठ भन्ने खालको छ नि त।
हो हो।
अनि त्यो भएको कारणले गर्दा पनि कति क्षमता भएको वडा अध्यक्षहरू पनि हुनुहुन्छ कि त्यो आफ्नो क्षमता प्रस्तुतै गर्नु सक्दैनन् क्या, किनकि अङ्कुश लगाइदिइरहेको छ नि त।
उसले हो मजाले प्रयोग गर्न सकेको छैन क्या, गर्छु भन्दा पनि।
त्यहाँ हाम्रो भन्दा योजनाभन्दा दायाँ बायाँ त्यहाँ गर्लास् भनेको हुन्छ, बोल्लास् भनेको हुन्छ, न बोल्नु पाउँछ, के को लोकतन्त्र भन्नु, बोल्नु नै पाउँदैन नि होइन। दायाँ बायाँ बोल्नु बित्तिकै कारबाही अरे कुनै के अरे थुप्रो छ। अनि त्यो भएको कारणले गर्दाखेरि सबैभन्दा जस्तो विकासको लागि होइन एउटा वडालाई कस्तो बनाउने भन्ने हात त वडा अध्यक्षको पनि छ नि त।
हो हो।
मतलब त्यहाँ वडा सदस्यहरू छन् होइन, त्यो टिमको हातमा पनि छ,
किनभने वडा अध्यक्ष भनेको त जनताको घर दैलोमा गएर सबैभन्दा जनता एकदम नजिक हुने भनेको वडा अध्यक्ष हो क्या, सबै थाहा हुन्छ नि त।
सबै थाहा हुन्छ क्या त्यहाँनिर एउटा वडामा सबै थाहा पनि हुनुपर्छ। र अब कतिलाई त अब थाहा पनि छैन होला होइन, मेरो वडामा के छ कसो छ भन्ने कुरो, त्यस्तो अब त्यस्तो सिनहरू देखिरहेछौँ।
हो।
तर वास्तवमा पार्टीले उठाउँदा पनि होइन वडा अध्यक्षहरू चाहिँ एकदम अलिकति आइडियोलोजी भएको होइन, अलिकति केही गरौँ भन्ने ऊर्जा भएको मान्छेलाई दियो भने चाहिँ केही हुन्छ।
हो हो हो।
अब अघि मैले भने नि 45 वर्ष पार्टीलाई लेबी तिर्यो, अब यसलाई यसो त्यहाँ ठाउँमा यसो ठाउँमा दिउँ है भन्ने हिसाबले बनाएको वडा अध्यक्षहरू छ होइन, त्यस्तो वडा अध्यक्षहरूबाट त हुँदैन,
फेरि के छ भने अब उहाँहरूले 45 35 वर्षसम्म लेबी तिरिसकेपछि अब खाए खा नखाए घिच भने जस्तै बाहिर निस्किहाल्नु पनि सक्दैन उहाँहरू, त्यही भित्र बसेर म निस्किनु पनि दिँदैन।
सक्दैन होइन, निस्किनै दिँदैन नि त। अब यहाँ धरानकै कुरो सुनियो, अब हिलेमा लगेर खाली पेपरमा साइन गरेर आएछन् अरे, अनि त्यहाँ दायाँ बायाँ गरिस् कि होइन, खाली पेपर छ, अनि पदै धरापमा होइन, पदै जानेसम्मको कारबाही पार्टीबाट हुने भएपछि त यहाँ बोल्ने कुरो नै भएन।
खाली पेपर छ त्यहाँ त। यो त फेरि के देखियो भने जनताले त्यत्रो चुनेको, तर जनताले चुनेको एउटा वडा अध्यक्ष राम्रो गर्छु भन्दाखेरि त पार्टीको सेवा त केही होइन रहेछ नि त फेरि यो त।
र त त्यो हेर्दा मात्रै वडा अध्यक्ष हो कि र त जनताले चुनेको चिजलाई पार्टीले कब्जा गरेको कारणले गर्दाखेरि त्यो जनताको प्रतिनिधि नभएको क्या। जनताको प्रतिनिधि भयो भने त धेरै काम हुन्छ नि, किनकि जनताको कुरो सुन्छ नि त।
हो हो।
अनि यहाँनिर चाहिँ पार्टीको कुरो सुन्दाखेरि पार्टीले त खालि नाफा चाहिन्छ।
नाफा चाहियो।
अब नेपालको पार्टीहरू त विशेष गरी अब संसारको धर्कै होला होइन, नेपालको पार्टीहरूले त सबै धनभन्दा धनी पार्टी हुने दाउमा छन् होइन।
नेपालको पार्टीहरू।
अनि अब पार्टीको ब्यालेन्स हेरौँ न, कति करोड भन्दै थियो अस्ति सबैभन्दा बढी अहिले एमाले अरे होइन, पार्टीमा क्यास सञ्चित भएको, त्यस पछाडि कङ्ग्रेस अरे, त्यहाँदेखि माओवादी अरे होइन, त्यहाँदेखि अन्य दलहरू पनि आउँछन्। भनेपछि त अब त्यो लाखौँ कार्यकर्ताबाट पैसा उठाएर अब केही मान्छेले हाली मुहाली गरेको त हो होइन।
हो।
अनि एज अ पोलिटिकल पार्टी भनेर दर्ता गरे पनि त्यहाँ त एउटा कम्पनीभन्दा फरक छैन क्या खास उनीहरूको सोचाइहरू गराइहरू।
यहाँ त फरक छैन नि त। यहाँ त यो राष्ट्र, यो नेपाल सरकारभन्दा पार्टी चाहिँ धनी भयो, किनभने यहाँ त पार्टीको चाहिँ सरकार भयो।
पार्टी त मैले होइन खोइ कति करोड भन्दा 60 करोड कति त खातामा सञ्चित छ कि कसो भनेर सुनेको छु। अनि
अनि 60 करोड
त्यो त देखिएको, त्यहाँभित्र अब नदेखिएको त कति छ कति त्यहाँ।
भित्र त कति छ, त्यो त बाहिर मात्रै आएको हो, त्यो त त्यो पनि छासा छुसा मात्रै आएको होला सम्भवतः।
अनि हो यस्तो छ। अनि त्यसले गर्दाखेरि प्रायोरिटीका चिजहरू चाहिँ ओझेलमा परेका छन् आफ्नो अनुकूलता अनुसार होइन।
हो।
हुनु त अब सबैले आफ्नो अनुकूल नै गर्ने हो, आफ्नो इन्ट्रेस्टमै गर्ने हो, तर त्यो जस्तो अलि हर्क साम्पाङले पनि आफ्नो इन्ट्रेस्टमै गरेको हो नि त, सबै आफ्नो इन्ट्रेस्टभन्दा बाहिरको त केही पनि गरेको छैन होइन।
इन्ट्रेस्टमै गरिराख्नु भएको छ नि त। हो हो।
दिँदै पनि फेरि आफ्नो इन्ट्रेस्टभन्दा अरूको गर्नु त, तर त्यो गरिरहँदाखेरि त्यसले चाहिँ अब जनतालाई कति घाटा नाफा, नगरलाई कति फाइदा हुन्छ भन्ने विषय प्रमुख हो।
फाइदा।
अब इन्ट्रेस्टमै गर्छन् प्रायःले होइन, किनकि आफ्नो एजेन्डा अनुसार नै होइन, आफ्नो प्लानिङ आफ्नो भिजन अनुसार नै बनोस् भन्ने त सबैकै अपेक्षा हुन्छ। तर यहाँ दलमा चाहिँ के छ भने त्यो पुल बनाउँदा हामीलाई के फाइदा हुन्छ, हाम्रो पार्टीलाई के फाइदा हुन्छ होइन, त्यो हिसाबले हेर्छ क्या। त्यो पुल बनाउँदा जनतालाई फाइदा हुन्छ भन्ने हिसाबले हेर्दा त्यहाँ के समस्या छैन, त्यहाँ विवाद पनि हुँदैन कि खासमा। अधिकांश विवादहरू लेनदेनकै कारणले गर्दाखेरि विवाद भएको हुन्छ।
भनेपछि उहाँहरूलाई चाहिँ के, हामीलाई चाहिँ के फाइदा हुन्छ त्यहाँ पुल बनिँदा भन्ने खालको परिपाटी चाहिँ उहाँहरूले कल्पना गर्नुहुन्छ।
नत्र भने अब अहिले धरान इटहरीको जुन सीमा विवादहरू छन् होइन, त्यो भनेको गौण हुन् क्या। तर अधिकांश छ नि विवादहरू थुप्रै हुन्छ नि,
ह ह
विकासमा विरोध हुन्छ होइन। किन हुन्छ भन्दा त त्यहाँ गलत नियत राखेर विकास गर्न खोजिन्छ। अघि नै मैले भने हाम्रो पार्टीलाई कति आउँछ होइन, हाम्रो मलाई कति आउँछ भन्ने हिसाबले हेर्दाखेरि चाहिँ त्यहाँ विवाद हुन्छ।
ह ह ह ह कति आउँछ?
यो सबै जनताको हितमा हो होइन, हितमा छ, जनतालाई फाइदा हुन्छ भन्ने हिसाबले गर्दा त त्यो हिसाबले नै प्लानिङ हुन्छ, त्यो हिसाबले नै बजेटिङहरू हुन्छ होइन, त्यो हिसाबले नै ठेक्कापट्टाहरू लगाइन्छ। अब जब जस्तो अहिले सहकारी भनेर धेरै दलहरूले भनिरहेछन् नि, अब हो त सहकारी चाहिँ हो त्यस्तोमा काम लाग्छ फेरि। अनि त्यहाँ एउटा प्रोजेक्ट पऱ्यो अरे भन्नु बित्तिकै त्यहाँ भएभरका दलका मान्छेहरूको प्रतिनिधि पुगिसकेको हुन्छन्, ठेक्का कसले पार्ने भन्नेमै विवाद हुन्छ होइन।
कतिमा पार्ने?
अनि पारिसके पछाडि मलाई त यति चाहियो भन्ने हुन्छ, त्यस पछाडि ठेकदारले नै कहाँबाट ल्याइदियोस्, 1 करोडको टेन्डर पऱ्यो भने 30 लाख त बाँड्दै सकिन्छ अरे, अनि काम त अनि 1 करोडकै गर्नुपर्छ।
सकिन्छ सकिन्छ। ह ह
गर्छ ठेकदारले, 1 करोडकै गरेर देखाइदिन्छ, तर अब त्यो टिकाउ हुँदैन होइन।
टिकाउ हुँदैन। 6 महिनापछि त्यो
त्यो 6 महिना पछाडि उक्किने। अहिले त्यो पुरानो बजारकै त्यो धरानको टप ठेकदारले गरेको त्यो बाटो बनाएको,
बाटो, त्यो पुरानो बजारको
खोइ त अनि त्यो
6 महिना पनि टिकेन नि त्यो बाटो।
कहाँ 6 महिना नि टिक्नु नि। अनि त्यो किन टिकेन भनेर त्यो जनप्रतिनिधिलाई थाहा छैन होला त, त्यो इन्जिनियरलाई थाहा छैन होला त, त्यो पार्टीलाई थाहा छैन होला त। तर किन बोल्दैनन् भने सबैले अंश बन्न गराएका छन् होइन, भागबन्ड गरिसके पछाडि त्यहाँ तै चुप मै चुप हो, त्यो छ
जति छ त्यति आएकैको यदि विकास गर्नु हो भने त
होइन। जस्तो 52 mm हुनुपर्दछ होइन असफल्ट खासमा होइन, लुज हाल्दाखेरि 52 mm हुनुपर्छ। अब त्यसलाई अब प्रेस गर्दाखेरि रोलर लगाएर प्रेस हुँदा कति mm हुनुपर्ने भन्ने त छ नि त, सबै।
अब हाइवे हो, हाइवे जस्तो ठाउँमा नभएको पनि 50 to 60 mm चाहिँ रोलर लगाएपछि हुनुपर्छ क्या त्यो आसपाल।
अनि तर त्यहीँ त्यो भ्रष्टाचार त्यहीँ रहेछ नि त। अब 60 हुने भनेमा 30 मात्रै लगाइदियो भने 30 त खायो नि त। अनि 5 किलोमिटर बाटोबाट 30 mm झिक्दा त अनि त्यहाँ त करोड आउँछ नि, त्यहाँ त करोड आउँछ।
हो, करोड आउँछ नि।
अनि त्यही बाँडेर खाने हो क्या। अनि त्यसो भए चाहिँ छिटो भत्किन्छ।
हो,
अनि ठेकदारको काम त के छ त, अब बनाइदिने हो होइन, किन उसको पास भइहाल्छ, नहुने पनि भइहाल्छ उसको पास होइन।
हेर्दाखेरि कालो पत्रै छ।
पास भएपछि उसलाई त ढुक्क हो, ऊ त जिम्मेवार हुँदैन।
हो।
त्यो एउटा नेपालको एउटा निर्माण सम्बन्धी भौतिक निर्माण तथा पूर्वाधार मन्त्रालयले अब बाहिरको जस्तो चाहिँ गर्नुपर्ने हो क्या। बाहिर चाहिँ एउटा कन्स्ट्रक्सन पाइसकेपछि उसले कति वर्षसम्म त्यसको हेर्नुपर्छ मेन्टेनेन्स क्या, त्यही कन्ट्र्याक्टभित्रमै हुन्छ उसको।
उसको त्यो एउटै कन्ट्र्याक्टमा।
अनि कमसल बनायो भने त बनाइराख्नु पर्यो, अनि बनाइराख्दा त उसको त किनभने बाहिर पनि एकैचोटि त डेभलप भएको होइन क्या, यस्तै समस्याहरू ग्रस्त भएर होइन, त्यहाँनिर भ्रष्टाचार भए।
हो हो हो
भ्रष्टाचार त संसारकै रोग हो नि होइन, अमेरिका पनि भ्रष्टाचार हुन्छ, चाइना पनि हुन्छ, ऊ दक्षिण कोरियामा पनि हुन्छ, उत्तर कोरिया हुन्छ, तर थाहा पाउनु बित्तिकै तुरुङ लगाइहाल्छ त्यहाँ चाहिँ, त्यो भएर अलिकति कम्ती हुन्छ।
अँ अँ हुन्छ।
अब यहाँ त लाउने मान्छेले नै जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ नि, त्यो भनेको काहीँ अनियमितता भयो भने त्यसलाई होइन, अख्तियारको दुरुपयोग गर्यो भने त्यसलाई कारवाही गर्ने संस्था हो।
अनुसन्धान आयोग। कारबाही गर्ने हो।
त्यसकै हाकिम चाहिँ उहाँ अरबौँको भ्रष्टाचार गरेको केस परिरहेछ होइन, कोही फरार छन् होइन। अनि हो यस्तो भइदियो हो।
अनि हामीले कहाँ चाहिँ विश्वास गर्ने त?
त्यो भएर संस्थाहरू राम्रो उद्देश्यले बनेका छन् होइन, मन्त्रालयहरू, तर के गर्नु पङ्गु बनाइरहेछन्। अनि त्यो बनाउने काम कसले गर्छ भन्दा त राजनीतिक दलहरूले हो, किनभने हरेकको त्यहाँनिर एजेन्टहरू छन् होइन, हरेकको त्यहाँनिर नियुक्ति छ, के छैन अदालतमा छ होइन,
यो नेपाल हो, सबै उनीहरूकै छ।
अदालतमा छ उनीहरूको, ताकि अन्याय परेकोलाई न्याय दिने अदालत हो, त्यहीँ आफ्नो मान्छे छ।
तर त्यहाँ
अनि आफ्नो मान्छे चाहिँ अन्यायमा पऱ्यो भने अहिले रवि लामिछानेको केस पनि त्यही हो होइन। रवि लामिछानेको केसमा रवि लामिछाने आफैमा ऊ क्लिन मान्छे होइन नै होइन, खोट छ, तर यहाँ एउटा राजनीतिक इगो लिएर नै काम गरेको छ होइन।
उसको पनि केही खोट छै छ। हो हो हो,
त्यो भएर यसलाई यति बेलै सक्नुपर्छ भनेर, किनभने कहिले कहिले राजनीतिमा चाहिँ फाइदा भइन्जेल चुस्ने हो होइन, अब फाइदा छैन यसले चाहिँ आफैलाई चाहिँ हानि गर्छ भने त्यसलाई त साफै बनाउने नि होइन, झाराझिरीमै बनाउने हो।
खाचुस्ने। अब सत्तै सबै उनीहरूको हातमा भइसकेपछि त
सकभर क्याप हत्या नै गर्छन् होइन। जस्तो अब मदन भण्डारीहरू त्यो एउटा ज्वलन्त उदाहरण हुन् होइन।
मदन हो,
इभन मदन भण्डारीको ड्राइभर होइन शुद्ध अब हत्या गरियो होइन।
हो हो, अनि
अनि नत्र भने यसरी कानुनी उल्लङ्घन अब रवि लामिछानेलाई 1-1.5 वर्ष यत्तिकै घुमाउँछन्, अब यत्तिकै घुमाउँछ, किनभने मुद्दा त दायर हुन्छ।
यतिकै घुमाउँछ, यतिकै। यो सम्भवतः 84 सालसम्म
त्यही हो त, मिसन नै त्यही हो मिसन।
मिसनै यिनीहरूको, किनभने उसलाई छोडिदियो भने त भोलिको दिनमा त सकिन्छ यहाँ।
जे जस्तो भए पनि अब रासपले एक किसिमको छोटो समयमा होइन यो जनताको एउटा मन जित्न सफल भएको कारणले गर्दा यो त राजनीतिक दलहरूले त यसले त निकै अप्ठ्यारो पार्छ।
हो हो, मन जित्न सफल हुनु भएको छ। हो।
अनि त्यो भएर फेरि अहिले जुन भनेको छ बिना आधार बिना प्रमाण चाहिँ रविले यसो गरियो भन्छ कि त्यो चाहिँ होइन, फेरि प्रमाणहरू प्रशस्त भएर नै यो गरेको र त्यो प्रमाण कसले गर्दा रवि लामिछाने आफैले बनाएको हुन् प्रमाणहरू हुन् क्या। र अब के चाहिँ बुझ्नु पर्यो भने महाडाकाहरूले होइन डाकालाई पक्रेको मात्रै हो क्या, तर सानो डाकाले पनि महाडाकालाई तलाउने ठाउँ चाहिँ थियो, त्यो मौका गुमायो रवि लामिछानेले होइन।
सानो डाकालाई पक्रेको मात्रै हो थियो, त्यो ठाउँमा त ऊ पनि पुगेकै हो।
पछिल्लो अवस्थामा उप प्रधानमन्त्री तथा गृहमन्त्री, त्यस्तो शक्तिशाली गृहमन्त्री हो त भनेको होइन, गृहमन्त्री मात्रै थिएन उप प्रधानमन्त्री पनि हो।
हो, गृहमन्त्री हो हो,
भन्नु मतलब प्रधानमन्त्रीको कतिपय कुरोहरूलाई पनि उसले त काटेर होइन बायस गरेर पनि ऊ गर्न सक्छ क्या जनताको लागि, तर उसले गरेन क्या।
काम गर्न सक्ने ठाउँमा थियो नि त।
किन गरेन भने उसको पनि अचुत थिएन। अनि उसले चाहिँ के चाहिँ भनेको थियो भने तेरो त्यहाँ मलाई के भनेछ तेरो पनि फेरि म निकालिदिन्छु नि, फेरि भनिदिन्छु नि फेरि भनेर त्यो हुन्छ नि ब्ल्याकमेलिङ गर्ने छ नि हाम्रो, मेरो भनिस् भने तेरो नि भनिदिन्छु होइन
हो हो, अँ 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 अँ,
भन्ने तरिकाले उसले चाहिँ सत्ता बार्गेनिङ गरिरहेको।
खेलाउँदै थियो बिस्तारै बिस्तारै।
त्यो भइसकेपछि अब चतुर राजनीतिक खेलाडीहरूले अब त्यो कुरो थाहा पाइसके यिनीहरूले, जे जस्तो पनि रवि लामिछानेको पक्षमा मान्छे छ, जनता छ भन्ने कुरो त उपनिर्वाचनबाट पनि देखियो होइन।
देखिसकेको हो।
अनि त्यो भएर यो सही मौका हो भनेर माओवादीको पनि समर्थन छ कि, तर बाहिर चाहिँ अब राजनीति हो होइन, उहाँलाई चाहिँ अहिले मानव अधिकारको के हो भयो भन्छ के भन्छ।
अँ, तर भित्रभित्र
अनि नेपालको ऊ व्यक्तिगत रूपमा एकदम केही गर्नुपर्छ भन्ने मान्छे चाहिँ हो रवि लामिछाने होइन, केही गर्न खोज्ने मान्छे हो। त्यस्तो मान्छे चाहिँ क्लिन हुनुपर्छ क्या। अब क्लिन नभएपछि त कसरी विश्वास। अब जस्तो अमेरिकामा 9वटा मुद्दा लाग्ने मान्छे अब अहिले भनेछ नि अमेरिकाबाट हेर त्यत्रो सुविधाहरू होइन, त्यस्तो अमेरिका जस्तो देश छोडेर आयो, त्यो त छोड्नुपर्ने बाध्यता भएर छोडेको, त्यतिकै कहाँ जहाँ छोडिदिन्छु भन्ने हिसाबले होइन, त्यो त बाध्यता भएर हो।
छोडेको रहेछ त। अनि
9वटा मुद्दा अमेरिकामा चलिरहेछ, हुन त सामान्य विषय हुन् त्यो मुद्दाहरू भनेको रहेछ त्यहाँ होइन। यो क्रेडिट कार्डबाट यो ट्याक्स छली गर्नु भनेको होइन त्यति ठुलो होइन रहेछ, तर त्यो भोलिपर्सि केही हुँदाखेरि त्यसले नै थलो बाटो बसाउँदो रहेछ, ऊ चाहिँ ब्ल्याकलिस्ट हुन्छ क्या।
ठुलो इस्यु चाहिँ होइन। अच्छा,
उसले त्यहाँ केही व्यवसाय गर्न पाउँदैन होइन, कुनै अब राजनीतिक हैसियत अब उसको नहुनु सक्दो रहेछ होइन।
अँ अँ,
त्यो भएको कारणले गर्दाखेरि ब्ल्याकलिस्ट हुँदै गयो।
हर चिजबाट ऊ ब्ल्याक लिस्टमा पर्ने भयो।
अनि त्यो चाहिँ अझै नेपालमा आएर नेताको नाकको डाँडी भाँचेर उहाँ उप प्रधानमन्त्री तथा गृहमन्त्री दुई दुई पटक भइसक्यो।
भाँचाइदिन्छु।
अनि नेपालको गृहमन्त्री तथा उप प्रधानमन्त्रीको अमेरिकामा चाहिँ मुद्दा चलिरहेछ, दुईवटा अझै स्टिल छ अहिले पनि।
अझै।
मेरील्यान्ड राज्यको जुडिसियरी कोर्टमा गएर त्यहाँ गुगल अब सबैले त नआउला होइन, जो जसले हेर्ने आउँछ त्यसले चाहिँ अब रवि लामिछाने के भनेर अहिले पत्ता लगाइसके।
अँ। उहुँ, उहुँ। पत्ता लगाइसकेको छ।
जसले त हेरेको छैन बुझेको छैन उसले मात्रै हो क्या रवि लामिछाने एकदम भगवान् मानेको चाहिँ। तर रवि लामिछाने आफैमा भगवान् होइन। रासोपा पार्टीको आफ्नो ठाउँ छ फेरि होइन, रासोपा एउटा स्थापित भइसकेको छ, एउटा राज्यको एउटा शक्ति होइन, चौथो शक्ति बनिसकेको छ, नयाँ शक्ति बनिसकेको छ।
हो। उहुँ, उहुँ। नयाँ शक्ति।
तथापि रवि लामिछाने चाहिँ क्लिन होइन क्या, जस्तो एमसिसीको बारेमा स्पष्ट छैनन् होइन, सङ्घीयताको बारेमा स्पष्ट छैन, अनि यो देशमा छ नि त धर्म छ होइन, धर्मको बारेमा स्पष्ट छैन के हो भनेर, अनि त्यो त क्लियर गरिदिनु परेन पब्लिकलाई।
हो, हो, हो। अँ, अँ, अँ।
अनि त्यसमा सहमत हुने मान्छेहरू आउँछन्, सहमत हुने पर बस्छन्, तर आश देखाएर के हो के हो होइन, अनि एउटालाई एउटा व्याख्या गरिदिने, अर्कोलाई अर्को व्याख्या गरिदिने, त्यो कोठे बैठकमा व्याख्या गरेर त हुँदैन, दस्तावेजमै हुनुपर्छ नि त स्पष्ट होइन, के हो राष्ट्रिय स्वतन्त्र पार्टीको के हो त होइन भन्ने कुरो त स्पष्ट दस्तावेज त हुनु पऱ्यो नि।
उहुँ, उहुँ, उहुँ। अर्कोलाई अर्को व्याख्या गरिदिने। हो, हो। उहुँ। उहुँ।
त्यो नभएको कारणले गर्दा एकदम स्पष्ट नभएको। र सबैभन्दा ठुलो कुरो चाहिँ अब देशको उप प्रधानमन्त्री तथा गृहमन्त्रीको अमेरिकामा मुद्दा होइन हुनु भनेको चाहिँ अहिले सुन्नमा आएअनुसार अहिले रवि लामिछाने अमेरिका जाने हो भने $25,000 अहिले पे गर्नुपर्छ अरे।
अहिले नै।
फेरि त्यो सामान्य कुरो हो नि, त्यो धेरैको छन् होइन, जस्तो डबल पासपोर्ट बोक्ने मान्छेहरू थुप्रो छ नि त, आम मान्छेहरू त, आम मान्छेले बोक्नु र एउटा रवि लामिछानेले बोक्नु चाहिँ फरक हो, त्यो चाहिँ हो होइन।
उहुँ। हो, हो। हो, हो। रवि अच्छा।
किनभने कानुन त सबैलाई बराबर हो हुनु त, तर ऊ कानुनको बर्खिलाप गर्ने मान्छे होइन र रखवाला मान्छेले नै त्यसरी गर्दा त त्यो कानुन त सिधै उल्लङ्घन भयो नि त।
बराबर हो। त्यसरी गर्दा अँ, अँ, अँ।
त्यो भएको कारणले गर्दाखेरि रवि लामिछानेको नियतमा खोट छ म चाहिँ।
त्यसले गर्दाखेरि
त्यसले गर्दाखेरि अहिले त्यो मौका पायो।
उहुँ।
मैले अघि नै भने महाडाकाहरूले एउटा डाकालाई घेराबन्दी पारेको मात्रै हो होइन। अझै पनि राजनीतिमा के हुन्छ भने फाइदा हुने भने अहिले पनि ए ल अनुसन्धान गऱ्यौँ उहाँ चाहिँ क्लिन रहेछ नै भन्नु पनि सक्छन्, त्यो ठाउँ पनि छ फेरि।
क्लिन्ज अँ। हो, हो, हो।
तर जहाँसम्म अहिले केस चाहिँ जहाँ पुगेछ नि, जुन अवस्था पुगेछ अब चाहिँ त्यो नरहला, किनभने धेरै कुरोहरू निस्किसकेका छन्, अब निस्किँदैछ।
अँ।
त्यो भएको कारणले गर्दाखेरि अब उहाँ ठिक केही रहेनछ है होइन भनेर भनिसक्ने अवस्था चाहिँ छैन।
उहुँ, उहुँ।
निकै गाह्रै पर्छ। मलाई पनि के लाग्छ भने हुन त थुप्रै कानुनविदहरूले होइन, हुन त अब फेरि कानुनविदहरू भनिन्छ, एउटाले एउटै चिजलाई एउटा व्याख्या गरेको छ, एउटाले यो मृत्युदण्ड हुन्छ भनेको छ, एउटाले भन्छ कहाँ बाइज्जत रिहा हुन्छ भनेको छन् होइन।
उहुँ, उहुँ। अर्कोले अर्को व्याख्या।
त्यो एउटा आफ्नो आफ्नो तरिकाले त्यसलाई कानुनलाई नि व्याख्या गर्ने चलन त छँदैछ। तथापि यो अलि सिनहरू हेर्दाखेरि र प्रमाणहरू स्पष्ट अब सहकारी ठगेकै भन्ने, सहकारी सञ्चालन गरेर डुबाएको भन्ने त होइन हुनु त होइन, त्यो मात्रै हो, नत्र भने सहकारीबाट पैसा लिएर अपचलन गरेको भन्ने त छ नि त होइन।
हो, हो। छ, त्यो त छ।
अनि ऋण नतिरेको होला होइन, महिनाको 5 लाख सेलरी खाँदाखेरि
अहिले त भर्खरै उसको श्रीमतीकोमा त्यति पैसा कहाँबाट आयो भन्ने पनि अहिले त आएको छ।
कहाँबाट आयो भन्नेहरू छन् होइन। कतिपय कुरो चाहिँ फेरि अब हल्ला नै बढी हुन्छ, तर एउटा के हुन्छ भने नेपाली उखान छ नि, भनाइ छ नि, हावा नहल्लिकन पात हल्लिँदैन भने जस्तै हो।
उहुँ। पात चाहिँ हल्लिँदैन।
त्यो चाहिँ हो, केही चाहिँ हो होइन, त्यो भने जतिको चाहिँ नहोला, तर केही चाहिँ हो भन्नु बित्तिकै, केही हो भन्नु बित्तिकै रवि लामिछाने क्लिन होइन भन्ने मान्छे चाहिँ हो।
त्यो चाहिँ हो। हो। अँ। क्लिन होइन भन्ने चाहिँ अँ।
जति उसले नाकको डाँडी भाँच्छु भने पनि ऊ अब पछिल्लो अवस्था आफ्नै डाँडी भाँचियो भने त्यो बोलेको के अर्थ रहेर, त्यो गाली गरेको के अर्थ रहेर होइन।
अँ। आफ्नै डाँडी भाँच्ने भयो। अँ। हो, हो, हो।
अहिले रवि हर्क साम्पाङले पनि त भ्रष्टाचार विरुद्धको अभियान त्यही हो होइन।
उहुँ, उहुँ।
अनि हर्क साम्पाङले अहिले भ्रष्टाचार गर्ने भने त त्यो अर्कालाई भनेको होइन,
हो।
मतलबै भएन।
ठाउँको ठाउँमा पार्छु भनेर भनेको के मतलब हुन्छ र होइन?
अनि
त्यो त क्षणिक जनताको एउटा सेन्टिमेन्ट पक्रिने काम बाहेक त केही पनि हुँदैन नि। तर व्यावहारिक रूपमा साँच्चै हुनुपर्छ। मान्छेले अब हर्क साम्पाङ भ्रष्टाचारी हो भने पनि भन्छ नि, आरोप लाउँछन् पार्टीहरूले, प्रतिपक्षले आरोप लाउँछन्, तर हर्क साम्पाङले भ्रष्टाचार गर्नु हुँदैन र त्यो विरोधीहरूले भनेको कुरा पुष्टि गर्नुहुन्न क्या आफैले।
हो हो।
अनि फलानाले भ्रष्टाचार गर्यो, अब एमाले यतिको भ्रष्टाचार गर्यो होइन, काङ्ग्रेसले यति गर्यो, माओवादीले यति गर्यो भन्ने, अनि आफूले पनि गर्न थालेपछि अनि के होइन, अरूले आरोप लगाउनु के मतलब हो र?
के भएर
रवि लामिछानेको चाहिँ ठ्याक्कै त्यही भएको हो।
पहिले आफू चाहिँ चोखो हुनु पर्यो क्या।
आफू चोखो हुनुपर्छ, आफू क्लिन हुनुहुन्छ। अहिले अब 3 वर्ष हुनु आँटिसक्यो, अहिलेसम्म हामीले थाहा पाउँदाखेरि अब हर्क साम्पाङबाट भ्रष्टाचार हो भनेर त कल्पना गर्न सकिँदैन। अब भविष्यमा के हुन्छ त अर्को कुरो हो, तर अहिलेको अवस्थासम्म हेर्ने भने त हर्क साम्पाङ त क्लिन छ नि त।
आफ्नो ठाउँमा छ त्यो। ह ह ह
अनि ठ्याक्कै त्योसँग जाँचेर दाँचेर हेर्दा त रवि लामिछाने त कहाँ कहाँ छ नि त नि होइन, त्यो इन्डेक्स नै हेर्ने भने पनि यो हो कि।
ह ह
अनि यो चाहिँ सबैले बुझ्दैनन्, आम पब्लिकले बुझ्दैनन्। त्यहाँसम्म बुझ्न लागि त त्यो चेतना पनि हुनु पर्यो होइन, त्यो ज्ञानहरू हुनु पर्यो। थुप्रै बजारमा हल्लाहरू फैलिन्छन्, अनि यो चाहिँ ठिक हो भनेर आफैले एनालाइसिस गर्न सक्ने त हुनु पर्यो नि त जनता पनि, त्यो त छैन।
हो हो।
कसैले एकजनाले एउटाले भगवान् हो भन्ने ठाउँमा हाम्रो भगवान् भनेर हिँड्नेछन्, अर्कोले फेरि यो त भ्रष्टाचारी हो भनेको छ, अनि त्यहाँ पछाडि लाग्नेहरूले सबैले भ्रष्टाचारी भनेर पनि भन्ने चलन छ नि।
भगवानै बनाइदिने हो,
तर हो कि होइन भन्ने कुरो चाहिँ आफैले गर्न छुट्याएर छुट्याउन सकिन्छ।
त्यसलाई चाहिँ छुट्याउनु पर्यो क्या।
त्यो भएर अब हामी पनि धेरै कुरो सुन्छौँ नि त, बुझ्छौँ होइन। त्यसको आधारमा मैले चाहिँ रवि लामिछानेको धेरै अगाडिदेखि लगभग Buddha was born in Nepal भनेर धीरज राईसँग जुन टुडे खेलमा गरेसम्म मलाई पनि राम्रो लाग्थ्यो।
हो हो।
त्यस पछाडि जुन भ्रष्टाचार विरुद्ध अब खरो बोल्ने मान्छे हो होइन, अनि खतरा लाग्ने मलाई पनि,
किनभने त्यतिखेर टेलिभिजनबाट उहाँले जस्तो त्यो खालको कार्यक्रमहरू प्रायः थिएन।
अरूले दिँदैन थियो, अनि राम्रो लाग्थ्यो। तर पछिल्लो अवस्थामा त्यो महादेवको पनि पैसा भनेपछि महादेव पनि तीन नेत्र बल छ भने जस्तै अब त्यो स्वाभाविकले त्यो मानवीय हो कि त्यसलाई काबुमा राख्न सकिएन।
त्रिनेत्र बल्छ।
त्यही भएर त हर्क साम्पाङले पैसा छुँदैनन् नि, किन भन्दा त छुन थालेपछि एक दिन छुनु मलाई अर्को दिन होइन अब आउँछ गोजीमा राख्नुपर्छ।
हो, फेरि त्यो पनि ठिक हो।
अनि त्यो एउटा हुन्छ नि, त्यो हुँदै गएपछि अनि त्यो अब हाइफाई होइन भएर हिँड्नुपर्ने, अनि सामान्य नेपाली हो होइन, अमेरिकाबाट खरबौँ रुपियाँ लिएर आएको नि होइन, यहाँ त पत्रकारिता गरेर हिँड्ने मान्छेहरूको कति नै होला र सेलरी, अनि फर्चुनर गाडीहरू होइन, काठमाडौँमा दह्रो दह्रो बङ्गलाहरू महलहरू हुनु भनेको त अनि त्यो हिँड्दाखेरिको त सोअपहरू होइन कहाँबाट आउँछ भने त
हो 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 हो। हो हो हो। महलहरू होइन। एउटा पत्रकारको तलब कति नै होला?
कति होला र। अब जस्तो सबैभन्दा अब चर्चित पत्रकारहरूको पनि 50,000 पनि पुग्दैन नि,
कहाँ पुग्छ? पुग्दैन नि।
पुग्दैन नि। अनि नत्र भने सामान्य भनेको 18,000 होला होइन,
अँ अँ अँ। लु हाइलाइटमा आयो, यताउता गऱ्यो, उसको लु महिनाको 1 लाख राखिदिउँ अरे।
15,000देखि माथि।
ल सपोज 1 लाखकोले कति वर्ष काम गर्यो, त्यति वर्षकोले त त्यो हाइफाई गर्नलाई त यसो कल्पना गर्दाखेरि त सम्भव होइन नि त त्यो त।
अनि अर्को चाहिँ फेरि के छ भने मैले यति लाख तलब खाएँ भनेर त्यो व्हाइट मनी बनाउनु खोजे पनि त्यति लाख खाएको त ट्याक्स पे गरेको छ कि छैन त, ट्याक्स पे गरेकोहरू हुनु पऱ्यो होला होइन।
ट्याक्स गरेको छ हो। अँ अँ अँ।
भने मलाई अहिले जति पनि अनुसन्धानहरू भइरहेछ, यो धेरै अनुसन्धानहरू भइरहेछ, त्यही भएर धेरै ठाउँमा डुलाउनुको कारण पनि त्यो धेरै कुरो बाहिर निकाल्नुलाई हो। मलाई चाहिँ के लाग्छ भने त्यस्तो नहोस् होइन। यदि अब राजनीतिक एउटा प्रतिशोधको हिसाबले फसाउन कोसिस चाहिँ नगरियोस् होइन, तर सत्य तथ्य के हो भनेर त्यो चाहिँ निकाल्नुपर्छ।
नगरियोस्।
त्यसले गर्दा चाहिँ के हुन्छ भने त्यस्तो गलत सोच राख्नेहरूलाई पनि इन फ्युचरमा होइन गर्नुहुन्न है भन्ने त त्यो यो कानुनी हिसाबबाट होइन त्यो चेतना त दिनु पऱ्यो नि त, जेल लाउनु पऱ्यो।
हो, सही कुरा, सही कुरा। अँ अँ अँ।
तर त्यो चाहिँ अब नेपालमा
बरु कानुनी हिसाबमा के हो, सत्यलाई सत्य गलतलाई गलत भन्ने खालको छुट्याइदियो भने कमसेकम आम जनताहरूलाई पनि के हुन्थ्यो भने उहाँले पनि त दुधको दुध पानीको पानी छुट्याउँथ्यो नि त, होइन?
अनि त्यस्तो कसैले मनासारेर राजनीति गरिरहेछ होइन भने पनि गर्नुहुन्न रहेछ है, कानुनले त छोड्दैन रहेछ भन्ने त बनाउनुपर्छ।
छोड्दैन रहेछ है।
तर यहाँ चाहिँ कानुन चाहिँ के छ भने विशेष होइन मान्छेहरूको लागि मात्रै कानुन छ क्या, अरूको लागि त कानुन जे गरे पनि होइन अब के अरे निर्दोषहरूलाई चाहिँ होइन दोषी साबित गरिदिने अथवा दोषीहरूलाई चाहिँ बाइज्जत रिहा गरिदिने।
बनेको छ। निर्दोष साबित गरिदिने, रिहा गरिदिने।
अनि त्यस्तो भएको कारणले गर्दाखेरि नेपालमा यो अदालतलाई मान्छेले त्यति राम्रो हेर्दैनन् क्या, वकिलहरूलाई।
एउटा अदालत, न्याय, वकिल होइन, यिनीहरू भनेको त समस्यामा परेकोलाई उद्धार गर्ने हो नि त, खास सिस्टमले हो भने त। तर यहाँ चाहिँ के देखियो भने उनीहरू नै भ्रष्टाचार गर्ने
अब त्यही त मैले भने सबै दलमै अन्ततगत सबै दलमा जोडिन्छ के।
लास्ट।
सर्दो जलधार अहिलेसम्म किन फैसला हुन सकेन होइन, फैसला भएर पनि फैसला त भएको पूर्ण पाठ आइसकेको र पनि त्यसलाई किन अझैसम्म किनारा लगाइँदैन भन्दा त त्यहाँ सबै दलको छ।
हो
अनि त्यहाँ हिसाब मिलानहरू होला होइन, धेरै कुरो छ।
हो हो हो।
अनि त्यो भएपछि अदालतमा लाई प्रभावमा पारेर त्यस्तो कामहरू गरिँदो रहेछ,
त्यसले गर्दाखेरि चाहिँ यहाँ आम सर्वसाधारणले चाहिँ दुःख पाउने भयो।
दुःख पाइरहेछ नि, त्यहाँ फसिरहेछन्।
एउटा मै छु त्यसको दुःख खेप्ने मै पनि छु, होइन?
अनि त्यो चाहिँ एउटा व्यक्तिको कारणले गर्दा होइन क्या, एउटा अदालतको कारणले मात्रै होइन। अदालतलाई त्यसरी एउटा प्रभावमा पार्ने काम कुनै न कुनै एउटा बिचौलिया एउटा दलालले गर्यो, त्यो दलाल को छ भन्दा त पार्टीको छ। अनि हो त्यसरी पार्टी जोडिन्छ होइन, पार्टी जोडिसके पछाडि आफ्नो मान्छेलाई जोगाउनुपर्छ भन्ने हुन्छ होइन, किनकि उसले त सहयोग गरेछ हरेक कुरोमा, चन्दा दिएको छ होइन। अघि नै मैले भने पार्टीमा 60 करोडसम्म डिपोजिट छ भन्ने सुनिन्छ होइन, त्यो त त्यस्तै दलालहरूकै सहयोगमा हो।
अनि त्यत्तिकै त त्यो हो
अब हिजो अस्ति एमालेलाई होइन झन्डै 1.5 अर्ब जतिको त चन्दै आयो, अब बिल्डिङ जग्गा दानदेखि लिएर घरै पार्टी कार्यालय नै बनाइदिने भएपछि त त्यो त त्यत्तिकै त
चन्दै आयो। अब त्यो 1.5 अर्ब भनेको सानो पैसा त होइन। त्यो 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 चन्दा दिनु त, त्यस्तो चन्दा दिनुको लागि त
त्यो त त्यत्तिकै त दिएको होइन होइन, किनभने ऊ पनि व्यापारी हो, व्यापारीले त्यत्तिकै कसैले देला त होइन।
त्यत्तिकै त दिएको होइन होला। कसैले देला र मान्छेले 1 रुपियाँ दिन अन्कनाउँछ भने।
अनि हो त्यस्तो छन्। त्यसो भएको कारणले गर्दाखेरि अब अहिलेको अवस्थामा हेर्ने हो भने जति पनि यहाँ हर्क साम्पाङ अभियानबाट बनाएका छन् होइन, यसबाट जनताहरू सन्तुष्ट हुनु कारण होइन, दाताहरू जनताहरू भन्दा नि अहिले विशेष गरी दाताहरू सन्तुष्ट हुनु कारण चाहिँ प्रत्यक्ष देखिरहेछन् होइन, हरेक दिनको अपडेटहरू भेटिरहेछन्।
दाताहरू हुनुहुन्छ। हो
अनि एउटा एक बाई एकको टालीलाई कति पर्दो रहेछ होइन भन्नेसम्मको जानकारी छ उहाँहरूलाई।
हो
अनि मोटामोटी हिसाब गर्दा ठिक छ है यतिको भन्ने त छ नि त।
छ, कमसेकम पारदर्शी छ, हिसाब क्लियर छ, भ्रष्टाचार भएको छैन भन्ने।
पब्लिक अडिट अब यहाँ भन्दा चाहिँ खै अडिट गरिएन भन्छ कि, तर योभन्दा अगाडि पनि थुप्रै यस्ता कामहरूमा अडिट गरिएको छैन। इभन पब्लिक अडिटसम्म नगरिकन सम्पन्न गरेर फाइल थन्काएर होइन गुपचुप राख्नेहरू पनि छन् नि।
हो हो
अनि तर एटलिस्ट यहाँ त अब यो बजेटै बडा नबनेको हुनाले दाताबाट दिएको हुनाले हामीले अडिटै गर्नुपर्छ भन्ने त होइन होइन।
ले दिएको हुनाले हो हो
अडिट भनेको चाहिँ पारदर्शिता भनेको है त चाहिँ, अडिट भनेको नै पारदर्शिताको एउटा त्यो सुरु हो नि त, एउटा पारदर्शिताको लागि अडिट गर्ने हो, यति खर्च भयो होइन, यति बाँकी छ भनेर देखाउनको लागि।
पारदर्शिता।
त्यो चाहिँ अब पब्लिक अडिटबाट पनि बुझ्न सकिन्छ, किनभने जनतालाई नै बुझाउने हो त सबैभन्दा ठुलो पहिलो त होइन।
हो
अनि पब्लिक अडिट गरेर जनताले बुझ्नु बित्तिकै होइन, दाताले बुझ्नु बित्तिकै त्यो चिजहरू जति पनि अब शङ्का उपशङ्काहरू त पक्कै हुँदैन नि त।
यो सरकारी काम हो भने चाहिँ अब अडिट गर्नुपर्ने अनिवार्य नै हो, किनभने त्यो त सरकारी बजेटहरू। यो त कमसेकम दाताले आफ्नो स्वेच्छाले दिएको हो नि, त्यही भएर
र त यो र पनि हामीले त पब्लिक अडिटहरू गरिरहेछौँ नि होइन।
पब्लिक अडिट त भइरहेछ नि त हाम्रो त।
यति खर्च अब जस्तो यो झाँक्रीदहको होइन आयव्यय हामीले भन्यौँ होइन, एसएन चौताराको भन्यौँ हामीले, यता एसडिएस रक गार्डनको बनिसकेको छ होइन, एसडिबी रोज गार्डनको भनेको छ, माथि मौनताको भनिसकेको छौँ होइन।
हो
भन्नु बित्तिकै सानो 2-3 लाखकै किन नहोस्, तर हामीले यति आयो होइन, यति खर्च भयो भनेर भनेको छ नि त। त्यो पब्लिक अडिट पनि ठुलो कुरो हो क्या, किनभने पब्लिकले त्यसको सूचना पाउनु हो नि त होइन।
हो हो।
अडिट भनेको चाहिँ अब पारदर्शिता हो नि त, कति भयो भनेर होइन, त्यो जान्ने त अब आम पब्लिकमा होइन, जनताको त्यो त अधिकारको कुरो हो नि त।
हो हो। हो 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 हो।
विशेष गरी अब दाताहरूको अधिकारको कुरो हो होइन, कति खर्च भएको छ त मैले दिएकोमा भन्ने हो। त्यो चिजहरू उहाँले पाइसकेको हुनाले अब कसैलाई अब चित्त बुझेन होइन, अडिट गर भनेर गर्नै पर्छ भन्ने नि होइन। जसरी हुन्छ दाता जनतालाई चित्त बुझ्दो हुनु पर्यो, है यत्तिको त लाग्छ है भन्ने होइन चाहिँ हुनु पर्यो।
दाताहरूलाई।
त्यो गरेछौँ
अब जाँदा जाँदै राम सर, हाम्रो अब एकचोटि सम्मानीय प्रधानमन्त्रीतिर जाउँ। सहकारी ठगेको जस्तो देश चलाउनु होइन नि भन्ने खालको कुराहरू पनि हामी सुन्छौँ। गगन थापाहरूले अब के अरे किर्तिपुरको डाँडामा ल्यापटप बोकेर भन्ने खालको यी यस्ता भाषणहरू सुन्दाखेरि मान्छेहरू अझै पनि त्यसैमा लोभिन्छ। अलिकति चेतना कम भएको कि भन्ने यहाँको जिज्ञासा।
होइन। मैले अघि भनेन, सबै यहाँ पार्टीको पछाडि कुद्नेहरू छन् नि त। एउटा पार्टीले एउटालाई भ्रष्टाचारी हो भनेको छ होइन, अनि त्यो पार्टीको मान्छेले सबैले हो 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 भनेको छ, फेरि अर्को पार्टीले कहाँ होइन फलाना चाहिँ भ्रष्टाचारी हो भनेको छ, अनि हो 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 भनेको छ क्या। भन्नु मतलब त आफ्नो हिसाबले एनालाइसिस गर्न सक्ने क्षमताको भइसकेको छैनन् क्या अझै पनि। किनभने अब त्यो के भन्नु, अब अशिक्षा भनौँ अथवा होइन, त्यो एउटा पार्टीले को कब्जा भनौँ होइन, हरेक कुरोले गर्दाखेरि जनताहरू चाहिँ स्वतन्त्र हुनु पाएको छैन नि त। कुनै न कुनै पार्टीमा भएको छ। एउटा गाउँघरमा त एउटा सिटामल खाना नै पार्टीको सिफारिस चाहिन्छ होइन, एउटा सामान्य जीवनजल खानुलाई पनि।
हो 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 हो।
अनि त्यसो भइसके पछाडि चाहिँ पार्टीको कब्जा भयो। अनि पार्टीको कब्जा चाहिँ त त्यो पार्टीले होइन भन्ने बित्तिकै आफूले नै होइन भन्नु पऱ्यो, अनि हो भन्यो भने हो नै भन्नु पऱ्यो, त्यहाँभन्दा बोल्नु भएन होइन।
हो नै भन्नु पर्यो। हो, त्यही हो,
वडा अध्यक्षहरू त्यही हो, हो त्यही हो क्या नतिजा। अनि त्यो भनेको मतलब चाहिँ अब जनता जबसम्म राजनीति नै गर्छु भन्ने मान्छेलाई त छोडिदिउँ होइन, उसको पेसै राजनीति हो होइन।
छोडिदिउँ।
तर आम जनता पनि राजनीतिक बन्दी बनाएको छ। त्यसो गर्दाखेरि जस्तो जनप्रतिनिधिहरू अब पार्टीको कुरो सुन्नुपर्छ भन्ने होइन नि त, खासमा जनताको कुरो सुन्नुपर्छ।
हो हो हो, जनताको कुरो सुन्नु पर्ने हो नि त सिस्टमले त।
जनताको सेवा सुविधा खाएपछि त। तर पार्टीको कुरो सुन्नाले देशमा अलिकति समस्या भएको हो। अनि त्यस्तै मान्छेले गाइड गरिरहेछन् होइन, अनि एउटाले हो भन्ने एउटाले होइन भन्ने, अनि त्यत्तिकै त्यो हो र होइनमै देश चाहिँ गइरहेछ।
होइन, हो र होइन।
अब सहकारी ठगी गरे जस्तो पार्टी चलाउनु होइन भन्ने हो पनि खासमा। अब सहकारी भनेको अर्कै हो, पार्टी भनेको अर्कै हो होइन।
अर्कै हो।
अब सहकारी ठगी गर्दा चाहिँ झुट बोल्नु पाइएन होइन, त्यहाँ चाहिँ सत्य कुरो नै बोलेर खानु पर्यो मिलाएर होइन।
सत्य कुरो बोल्नु पर्यो।
अब पार्टी सञ्चालन गर्दा चाहिँ झुट बोलेर होइन, आश्वासन दिएर होइन, त्यो विधवालाई लान्छु लान्छु भन्दै भनेपछि आश हुन्छ अरे क्या, लान्छ नै भनेर, अनि एकदम त्यो प्रतीक्षामा हुन्छ अरे नि त, तर लाँदैन।
हो हो, लाँदैन।
त्यस्तै हो दलहरूको नीति चाहिँ, कार्यकर्तालाई यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने छ। केहीले पाउँछन् पनि, तर अधिकांशले चाहिँ केही पाउँदैन। त्यस पछाडि त्यो निराश भइसकेपछि फेरि अर्को पार्टीमा जाने, अर्को पार्टीमा पनि त्यस्तै गर्दाखेरि जनता चाहिँ आजित भइसकेको, आजित भइसकेको, अनि के अरे इन्डिपेन्डेन्ट पनि छैनन् क्या।
त्यही भित्रै अब
त्यसले गर्दाखेरि एउटा हो भन्ने एउटा होइन भन्ने, अनि के हो भन्ने वास्तविकता ननिकाल्ने होइन। अनि त्यस्तो भएर देशमा अलिकति यो समस्या आएको, बिस्तारै योहरू हट्दै जान्छ। अर्को नयाँ जेनेरेसनले नै हो क्या यसलाई क्यारी अन गरेर जाने, यसलाई फिल्ट्रेसन गरेर होइन, सुधारेर सुधार गर्ने त नयाँ जेनेरेसन हो।
ठिलठाल होइन, परिवर्तन गर्दै सुधार गर्दै जाने चाहिँ
नयाँ जेनेरेसन नआइसकन अब हुँदैन। अब 13 वर्षकोहरू होइन, 10 वर्षकोहरूबाट हो क्या अलिकति चेन्ज हुने भनेको।
चेन्ज हुने।
अनि हामीले सुधारको लागि पनि त्यस्तालाई नै हामीले अलिकति टार्गेट गर्नुपर्छ।